दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, आधुनिक र सुविधा सम्पन्न भौतिक पूर्वाधारले मात्रै सहज रूपमा कार्य सम्पादन गर्न सकिन्छ। सोही अनुरूप नेपाल आयल निगमले नयाँ भवन निर्माणको काम गरिरहेको छ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण क्षति हुन पुगेको आयल निगमको भवनलाई भत्काएर सोही स्थानमा अहिले आधुनिक र व्यवस्थित नयाँ भवन निर्माणको काम भइरहेको छ। यसै विषयमा नेपाल आयल निगमको निर्माणाधीन नयाँ भवन र यस भवन निर्माण भएपछि आउने सहजताको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारसँगै नेपाल आयल निगमको केन्द्रीय कार्यालयको आधुनिक भवन निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। सिंहदरबारको दक्षिण गेटसँगै निर्माणाधीन आयल निगमको भवन निर्माणको काम सुरु भएको यस अवधिमा 60% सम्पन्न भएको छ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले कार्यालय भवनमा क्षति भएपछि पुरानो भवन भत्काएर हाल सोही स्थानमा आधुनिक र सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको छ। आयल निगमको नयाँ भवन काठमाडौँ उपत्यकाभित्रकै नमुना भवनको रूपमा डिजाइन गरिएको छ। भवन निर्माणको डिजाइन एवं सुपरभिजनको काम एनट आर्किटेक्चरल एन्ड आर्किटेक्ट प्रणालीले गरिरहेको छ। भवनको डिजाइनमा नयाँपन दिइएको छ। दुई तला बेसमेन्ट सहित 14 तलाको भवन निकै आधुनिक र सुविधा सम्पन्न रूपमा डिजाइन गरिएको एनट आर्किटेक्चरल एन्ड आर्किटेक्ट प्रणालीका कार्यकारी निर्देशक दामोदर आचार्य बताउनुहुन्छ।
बिल्डिङको स्वरूप अलिकति रेगुलर छैन, यो बिल्डिङ अलिकति टावर जस्तो छ। अब यो प्रयास चाहिँ के हो भने अलिकति चाहिँ एउटा ल्यान्डमार्क जस्तो बनोस्, प्रशासनिक केन्द्रमा चाहिँ अलिकति सबैतिरबाट देखिने किसिमको एउटा हाइट पनि गेन गरोस् र भोल्युम आफै पनि अलिकति पृथक किसिमको भोल्युम होस् भन्ने किसिमको छ। अदरवाइज अब मटेरियल टेक्नोलोजीको सन्दर्भमा त सामान्य मटेरियल, अब यसमा नयाँ मटेरियलहरू केही चिज हामीले प्रयोग गरेको छैनौँ। अलि डिजाइन चाहिँ अलिकति भोल्युम अलिकति फरक गर्न खोजेको छौँ। र अर्को चाहिँ कस्तो भने अब धेरै मान्छेहरू अफिसकै पनि भेहिकलहरू धेरै हुने, भिजिटरहरू धेरै आउनुभएको कारणले गर्दाखेरि पार्किङ धेरै चाहिन्छ। हामीले चाहिँ डबल बेसमेन्ट एकदम सक्सेसफुल्ली चाहिँ यहाँ गर्न सकेको छौँ। ठुलो एरियामा चाहिँ डबल बेसमेन्ट गरेको छौँ। त्यसले चाहिँ बिल्डिङमा चाहिने पार्किङहरू चाहिँ यसले एब्जर्ब गर्न सक्छ। त्यो पनि एउटा चाहिँ राम्रो पक्ष हो यसको। अफिसको स्पेसको लेआउट पनि हामीले अलिकति नयाँ ढङ्गले गर्न खोजेका छौँ। भित्र पनि तपाईँको अफिस हेर्दाखेरि पनि अलिकति कर्पोरेट किसिमको देखियोस्, त्यो प्रयास गरेको छौँ। हेरौँ रिजल्ट त कस्तो हुन्छ। अब हामी बनाउँदैछौँ, अहिले बन्दैछ बिल्डिङ, होपफुल्ली राम्रै आउँछ होला। भित्रको प्लानिङ पनि हामीले चाहिँ अलिकति मोडर्न किसिमको प्लानिङ गर्ने कोसिस गरेका छौँ। अब सेवाग्राहीहरू आउने ठाउँ भयो सार्वजनिक अफिस भनेको, त्यसो हुँदाखेरि चाहिँ धेरै सेवाग्राहीहरूसँग चाहिँ कनेक्सनमा आउनुपर्ने किसिमका चाहिँ विभागहरू, अफिसहरू चाहिँ तल तल फ्लोरमा र मोर प्राइभेट एक्जिक्युटिभ स्पेसेसहरू चाहिँ माथि माथि, त्यो एउटा हिसाबले पनि हामीले प्लान गरेका छौँ। 30 महिनाको प्रोजेक्ट हो, हामी अहिले 18-19 महिनामा छौँ र गाह्रो कामहरू हामीले तलको चाहिँ यो जुन बेसमेन्ट त्यो पनि यो लोकेसनमा यहाँ पुरानो दरबार छ बबरमहल, त्यसलाई पनि जोगाएर सराउन्डिङको अरू बिल्डिङहरूलाई पनि जोगाएर त्यो च्यालेन्ज हामीले फेस गरेर चाहिँ हामी यो स्टेजमा आइसकेका छौँ। अब हाम्रो कङ्क्रिटिङलाई खासै टाइम लाग्दैन, अब चाहिँ माथि काम गर्ने हो। अब त्यस पछाडि चाहिँ भित्रको कुराहरू पनि खासै त्यस्तो समय लाग्दैन। अब काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको डिजाइन गर्ने बेलामा एउटा कुरा सोचे हुन्छ, कहिलेकाहीँ बनाउँदै जाँदाखेरि रिक्वायरमेन्टहरू चेन्ज हुने, आइडिया नै चेन्ज हुने त्यस्तो पनि हुनसक्छ। अब हामी चाहिँ हाम्रो रोल भनेको चाहिँ यहाँ परेको अप्ठ्यारोहरूलाई, टेक्निकल अथवा म्यानेजरियल इस्युहरूलाई चाहिँ एड्रेस गरेर निर्माण व्यवसायीलाई चाहिँ अलिकति सहजीकरण गरेर टाइममा चाहिँ कसरी काम सकिन्छ, त्यो हामी एउटा सहयोगी भूमिका निर्वाह गर्छौँ।
निर्माणाधीन भवनको भूमिगत 2 तला अन्डरग्राउन्ड पार्किङ र जमिनमाथि 12 तला कार्यालय प्रयोजनको लागि निर्माण गरिएको हो। निर्माणाधीन कार्यालय भवनको कोठा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रहने गरी डिजाइन गरिएको छ। नेपाल आयल निगम र केसी समानान्तर रेलिगेयर जेबी बीच 2078 कार्तिक 10मा भ्याट बाहेक 82,10,99,000 रुपैयाँमा ठेक्का सम्झौता भएर काम अघि बढेको थियो।
निर्माण सुरु भएको यस अवधिमा भवनको 12औं तला मध्ये छैठौं तलासम्म ढलानको काम सम्पन्न भएको छ। सम्झौता अनुसार निर्माण व्यवसायीले 2081 असार 7 गतेभित्र भवन निर्माण गरिसक्नुपर्नेछ। निर्माणको जिम्मेवारी लिएको समानान्तर ग्रुपले निर्माणाधीन कार्यालय भवन समय सीमाभित्र नै सम्पन्न गर्ने गरी काम गरिरहेको छ। भवनको कठिन मानिएको बेसमेन्टको काम सम्पन्न भएसँगै बाँकी कामलाई तीव्रता दिएको केसी समानान्तर रेलिगेयर जेबीका प्रोजेक्ट म्यानेजर पुण्य कुमार खरबुजा बताउनुहुन्छ।
हाम्रो अहिले 6वटा स्ल्याब कास्टिङ गर्न बाँकी छ हैन। त्यो अनुसार चाहिँ हामीले फर्मवर्क पनि डबल सेट राख्न थालेका छौँ। त्यो हिसाबमा हाम्रो अब लगभग 3 महिना जतिमा कम्प्लिट स्ट्रक्चरको काम सकिन्छ। त्यसपछि हाम्रो फिनिसिङको काम पनि यो इँटा ब्रिकवर्कहरू सबै प्लास्टर स्लास्टर प्यारलली कामहरू भइरहेछ। त्यो हिसाबमा चाहिँ हाम्रो स्ट्रक्चर र फिनिसिङको काम चाहिँ लगभग लगभग प्यारलली गएको हिसाबमा चाहिँ हामी टाइममै सघाउनेमा विश्वस्त छौँ। हामीले टाइमली हामी आफै पनि स्टडी गर्छौँ ड्रोइङहरू टाइममै होइन। त्यो हिसाबमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ कन्सल्टेन्टलाई चाहिँ विशेष गरी टाइममै हामीले खबर गर्छौँ, यहाँ यस्तो यस्तो टेक्निकल एरर छ, तपाईँको कोअर्डिनेसनहरू मिलिरहेको छैन ड्रोइङहरूमा, यसमा चाहिँ एकचोटि रिभ्यू गरिदिनु होला भनेर हामी चाहिँ अगाडि नै उहाँहरूलाई मेल गर्छौँ। अनि त्यो हिसाबमा चाहिँ उहाँहरूले पनि अलिकति जुझारु रूपमा नै लागेर अलि टाइममै हामीलाई प्रब्लमहरू सल्भ गरिदिनुहुन्छ। समय सीमाभित्र सक्ने आधार भनेको अब हाम्रो म्यान पावर एक भयो, अनि सेड्युलिङ प्रपर म्यानेजमेन्ट छ हाम्रो। जस्तै अब आज यो कङ्क्रिटिङ गर्नलाई पनि त्यो अन्त डिपेन्ड भइराख्नु पर्दैन, हाम्रो आफ्नै आरएमसी प्लान्ट भएकोले चाहिँ रेडिमिक्स प्लान्ट आएर आफै ढलान गर्छौँ। अनि त्यही हिसाबमा चाहिँ हाम्रो यो जस्तै बाहिरको यो टेरेनहरू होइन, गार्डनिङहरू, त्यसको सबै हाम्रो आफ्नै म्यान पावरहरू भएकोले चाहिँ स्ट्यान्ड बाई बसेको हुनाले चाहिँ हामीलाई चाहिँ टाइममा सघाउनलाई कुनै अप्ठ्यारो पर्दैन। अहिलेसम्म जुन रूपमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ त्योभन्दा नि अझ बढी अलि सहयोगको अपेक्षा छ हामीलाई। किन भन्दाखेरि अझै अलिकति टाइम कम भइसकेको छ पहिलाभन्दा होइन। अब पहिला जे जे समस्याहरू आएको अब त्यो सबै सर्ट आउट गरेर गइसकेका छौँ। अब आइन्दा चाहिँ त्यस्तो समस्याहरू आयो भने चाहिँ त्यस्तोमा चाहिँ अलिकति उहाँहरूले अलि समयभन्दा अगाडि नै आफूले पनि यसो हेरेर ड्रोइङहरू हेरेर हामीले उहाँहरूलाई इन्फर्मेसन दिनुभन्दा पहिला नै आफैले चेक गरेर चाहिँ ड्रोइङ ठिक छैन त्यसलाई चाहिँ एकदम कन्फर्म गरेर मात्र हामीलाई फाइनल ड्रोइङहरू एभाइलेबल गराइदिनु भयो भने एकदमै टाइममा सकिन्छ।
निर्माण व्यवसायले भवनमा ढलानदेखि गारो लगाउने काम एकसाथ अघि बढाएको छ। हाल दैनिक करिब 100 भन्दा बढी कामदार मार्फत काम भइरहेको छ। आधुनिक भवन 5 रोपनी 3 आना क्षेत्रफलमा निर्माण भइरहेको छ, जसमध्ये भवन क्षेत्रले 54% क्षेत्र ओगटेको छ। बाँकी क्षेत्रमा हरियाली, पार्किङ र फाउन्टेन निर्माण गरिनेछ। दुई तला बेसमेन्टमा 61वटा गाडी र 68वटा मोटरसाइकल पार्किङ गर्न सक्ने क्षमता रहेको छ। निर्माणाधीन भवनको पहिलो तलामा डेपुटी म्यानेजिङ डाइरेक्टर सहितको वित्त विभाग, दोस्रो तलामा प्रशासन विभाग, तेस्रो तलामा इन्जिनियरिङ विभाग, चौथो तलामा गुणस्तर नियन्त्रण विभाग, पाँचौँ तलामा आन्तरिक नियन्त्रण विभाग, छैटौँ तलामा डेटा केन्द्र, सातौँ तलामा एलपिजी उड्डयन विभाग, आठौँ तलामा पुस्तकालय, मार्केटिङ, नवौँ तलामा 120 जना अटाउने सेमिनार हल, दशौँ तलामा स्टोर रहने गरी डिजाइन गरिएको छ।
स्ट्रक्चरली बिल्डिङ हेर्ने हो भने हाम्रो चाहिँ यो चाहिँ आरसिसी फ्रेम बिल्डिङ हो र सेन्टरमा चाहिँ हाम्रो चाहिँ आरसिसी वाल सेन्टर कोर छ, जुन चाहिँ हामीले चाहिँ एज अ लिफ्टको रूपमा चाहिँ त्यो सेन्टर कोरको रूपमा चाहिँ त्यसरी चाहिँ डिजाइन गरेका छौँ। हाम्रो चाहिँ यो चाहिँ फ्ल्याट स्ल्याबहरू छ, बिम र फ्लोर फ्रेम स्ट्रक्चरमा चाहिँ हाम्रो चाहिँ सेन्टर कोर भएको चाहिँ स्ट्रक्चर हो। यो चाहिँ हाम्रो चाहिँ डबल बेसमेन्ट छ, ग्राउन्ड फ्लोर र हाम्रो चाहिँ 11 स्टोरीको छ। हामीले चाहिँ बिल्डिङ जति पनि डिजाइन गर्छौँ लाइफ सेफ्टी होस् भन्ने हिसाबले चाहिँ डिजाइन गरेका हुन्छौँ। बिल्डिङमा चाहिँ तपाईँको ड्यामेज नहुने भन्ने हिसाब चाहिँ हुँदैन। हाम्रो चाहिँ बिल्डिङमा चाहिँ मान्छेले जसले युज गरिरहेको छ ऊ मान्छे चाहिँ सेफ होस्, स्ट्रक्चर चाहिँ कोल्याप्स नहोस् भन्ने हिसाबले चाहिँ डिजाइन गर्ने हो। यो चाहिँ हाम्रो चाहिँ बिल्डिङ चाहिँ लाइफ सेफ्टीको हिसाबले चाहिँ डिजाइन गरेको छौँ। भूकम्प आउँदाखेरि चाहिँ बिल्डिङ कोल्याप्स भइहाल्दैन। कोल्याप्स हुँदाखेरि इनकेस अझै मेजर अर्थक्वेकहरू आउँदाखेरि चाहिँ कोल्याप्स हुने हो भने मान्छे चाहिँ सेफली चाहिँ निक्लिन सकुन्, त्यति टाइम पिरियडमा चाहिँ निक्लिन सकुन् भन्ने त्यो हिसाबले चाहिँ डिजाइन गरेको हुन्छ। भवन चाहिँ हाम्रो चाहिँ लाइफ सेफ्टी हिसाबले चाहिँ डिजाइन गरेका छौँ। हाम्रो चाहिँ यो चाहिँ मेन चाहिँ अफिस बिल्डिङको रूप, अफिसको बिल्डिङको रूपमा चाहिँ आयल निगमको चाहिँ अफिस बिल्डिङको रूपमा चाहिँ युज गर्नलाई चाहिँ अफिस बिल्डिङको रूपमा चाहिँ डिजाइन गरेको हो। यो चाहिँ लाइफ सेफ्टी हिसाबले चाहिँ डिजाइन गरेका छौँ। डबल बेसमेन्टमा राखेका छौँ।
कङ्क्रिट फ्रेम संरचनामा निर्माण गरिएको भवन बेसमेन्टबाट 52.5 मिटर र जमिन तलाबाट 45.35 मिटर उचाइ रहेको छ। भवनलाई नयाँपन दिनका लागि अघिल्लो भागको 3 तलासम्म छड्के पिल्लर राखिएको छ भने भवनको भित्री भागको चौथो तलाबाट टप फ्लोरसम्म पनि छड्के पिल्लर राखेर निर्माण भइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको पहुँचको लागि भवनमा प्रवेश गर्ने र्याम्पको साथै दुईवटा लिफ्टको व्यवस्था गरिएको छ। भवनभित्र दुई ठाउँमा भर्याङ निर्माण गरिएको छ भने भवनमा एउटा इमर्जेन्सी भर्याङ समेत निर्माण गरिनेछ। भवनमा हुन सक्ने आगलागीको घटनालाई तत्काल नियन्त्रण गर्नको लागि अन्डरग्राउन्डदेखि टप फ्लोरसम्मका प्रत्येक फ्लोरहरूमा फायर फाइटिङको व्यवस्था गर्ने गरी निर्माण गरिएको छ। यसको लागि अन्डरग्राउन्डमा पानी ट्याङ्की निर्माण गरिनेछ। कार्यालय प्रयोजनका लागि 250 मिटरको डिप बोरिङ गरिएको छ। भवनभित्रको फोहोर पानी निकासका लागि आवश्यक सोकपिट निर्माण गरेर मुख्य ढलमा जोडिनेछ। दुई तला अन्डरग्राउन्ड माटो निकास सहज बनाउनका लागि 144वटा प्रोटेक्सन पाइल राखिएको छ। भवन परिसरभित्र जोडिएका अन्य भवनहरूलाई क्षति हुनबाट जोगाउन पाइल राखिएको हो। त्यसैगरी भवनलाई बलियो बनाउन तल्लो बेसमेन्ट मुनि 76वटा बेयरिङ पाइल राखिएको छ। बेयरिङ पाइलमाथि 900 एमएमको राफ्ट ढलान गरिएको छ। भवनको तल्लो बेसमेन्टबाट 700 बाई 700 एमएमको 49वटा पिल्लर राखिएको छ। भवनको डिजाइन अनुसार ग्राउन्ड फ्लोरदेखि टप फ्लोरसम्म पिल्लरको सङ्ख्या घटाएर राखिएको छ। भवनको सिभिल स्ट्रक्चरसँगै इन्टेरियर अन्तर्गत भवनभित्र मेकानिकल, इलेक्ट्रोनिकल, प्लम्बिङ, फर्निसिङ लगायतको काम पनि निर्माण व्यवसाय मार्फत नै हुनेछ। भवनमा आधुनिक प्रविधिलाई पनि जोड दिएको छ। निर्माणाधीन भवनलाई तोकिएकै समयमा गुणस्तरीय ढङ्गले सम्पन्न गर्नका लागि नेपाल आयल निगम, परामर्शदाता र निर्माण व्यवसायबाट खटिने इन्जिनियरहरूबीच नियमित रूपमा परामर्श हुने गरेको छ।
हाम्रो चाहिँ उहाँहरूको एग्रिमेन्ट के छ भने यो वर्क सेड्युललाई नै हामीले ट्र्याकिङ गर्दै जाने हो। प्रत्येक 2-2 महिनामा उहाँहरूले आफ्नो सेड्युल चाहिँ अपडेट गर्दै जानुहुन्छ। त्यो प्रोजेक्टमा चाहिँ टाइम लिड छ कि होइन, ल्याक छ कि भन्ने कुरा हामी चाहिँ थाहा पाउँछौँ र उहाँले अपडेट गरेको कुरालाई हामीले प्रत्येक एभ्री 60 डेजमा चाहिँ त्यसलाई अपडेट गर्दै जान्छौँ र त्यो अनुसार हामीले डेली ट्र्याकिङ गर्ने सिस्टम पनि बनाएका छौँ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूको जुन काम गराइ जुन पेस छ त्यो अनुसार हेर्ने हो भने उहाँहरूको एक्सपेक्टेड अथवा जुन हामीले इन्टेन्डेड टाइम भन्छौँ त्यो टाइममा चाहिँ यो प्रोजेक्ट कम्प्लिट हुने जस्तो नै देखिन्छ अहिलेसम्मको काम गराइ अनुसार चाहिँ। पहिला एउटा इनिसिएसन फेजमा अथवा प्रोजेक्ट प्लानिङ फेजमा चाहिँ एउटा माइन्डसेट अथवा एउटा कन्सेप्सन बनाएर डिजाइन गरिएको हुन्छ। तर यो काम गर्ने क्रममा चाहिँ जुन कुरा हाम्रो आँखाले देख्दैनौँ, मानौँ ल हाम्रो जियोटेक्निकल इन्भेस्टिगेसन भनेको जमिनभन्दा मुनिको काम भनौँ, त्यो कुराहरू चाहिँ एउटा लेभलमा एउटा चाहिँ भनौँ न एउटा ऱ्यान्डम स्याम्पलिङ गरेर यो सोइलको प्रपर्टी कस्तो छ भन्ने कुराहरू अनुमान लगाएर हामीले एउटा रिपोर्ट प्रतिवेदन तयार गर्छौँ कुनै स्ट्यान्डर्ड नर्म्समा। तर भोलि काम गर्ने सिनारियो चाहिँ फिल्डमा फरक भयो, हामीलाई पनि त्यो समस्या चाहिँ फेस गर्नु पर्यो। त्यसले गर्दा चाहिँ यसमा केही डिजाइन चाहिँ चेन्ज भएको पनि हो, हामीलाई पनि त्यही नै प्रब्लम चाहिँ इन्काउन्टर गर्नु पर्यो र त्यसको सल्युसन पनि भयो। त्यसको इन्जिनियरिङ हिसाबले चाहिँ उहाँहरूले आफ्नो चाहिँ यस्तो डिजाइन गर्दा हुन्छ भनेर अल्टरनेटिभ डिजाइन अनुसार चाहिँ डिजाइन भएकोले यसमा प्लस एक महिना हामीले त्यो चाहिँ जुन काम भेरिएसन भयो, डिजाइनमा चेन्ज भयो, त्यसले गर्दा उहाँहरूलाई थप समय समेत एक महिना थपेर यो अराउन्ड 31 महिनाको प्रोजेक्ट चाहिँ हामीले बनाएर काम भइरहेको छ। अब यो चाहिँ क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्टको रोल भनेको चाहिँ एकदम इन्टर रिलेटेड हुन्छ होइन। जस्तै यसको लागि चाहिँ हामीले अब समय समयमा हामीले सेड्युल बनाएका छौँ। सेड्युल अनुसार हामी चाहिँ रेगुलर मिटिङ गर्छौँ। मिटिङमा चाहिँ अब भनौँ न एक हप्ता अगाडि के काम भयो, एक हप्ता पछाडि के हुन्छ भन्ने कुराहरू चाहिँ त्यसमा हामी छलफल गर्छौँ। डे टु डे आउने प्रब्लमहरू हुन्छन् तिनीहरूलाई टाइमले सल्भ गर्छौँ। यसरी चाहिँ भनौँ न त्रिपक्षीय चाहिँ हाम्रो वार्ता हुने, अब काहीँ परेका समस्याहरूलाई समाधान गर्ने क्रममा चाहिँ यो रेगुलर मिटिङ गर्ने होइन, यस्तो कुराहरूले चाहिँ धेरै नै हेल्प भएको छ।
बैठक मार्फत काममा आइपरेका समस्या तत्काल समाधान गरेर अघि बढ्ने निर्णय हुँदै आएको छ। आयल निगमले परामर्शदाता र निर्माण व्यवसायबाट हुने कामहरूको नियमित रूपमा सुपरभिजन समेत गर्दै आइरहेको छ।
हरेक विकली सन्डे हाम्रो यहीँ मिटिङ हुन्छ, साइडमै मिटिङ हुन्छ। हाम्रो पिएम होइन, हाम्रो पिएम, कन्सल्ट्यान्टको पिएम र प्रोजेक्ट म्यानेजरको पिएमहरू सँगै बसेर हामी सबै इन्जिनियर जति छौँ यहाँ सबैजना बसेर हामी यहीँ मिटिङ गरेर अनि त्यसरी नै हामी काम गरिरहेछौँ। अहिलेसम्म हामी यसो हेर्दाखेरि हाम्रो काम 60% सकेछ। यसलाई मेन्टेन गर्दै जान्छौँ र टाइममै सघाउँछौँ हामी। राति कङ्क्रिट हुँदा पनि यहीँ बसेर हामीले आफै हेरेर होइन, राति यदि कङ्क्रिट भए पनि हामी यहीँ बसेर यहाँ सबै कुरा हेर्छौँ, हामी सबै आएर हेर्छौँ आफै। म त अब यहीँ हुन्छु, हाम्रो पिएम सर पनि टाइम टु टाइम आएर सबै कुरा हेर्नुहुन्छ, सोध्नुहुन्छ। अनि हामी डेली रिपोर्ट हुन्छ, तपाईँको मन्थली रिपोर्ट हामी सबै गर्छौँ र त्यो अनुसारको काम गर्दैछौँ।
भवन निर्माणमा प्रयोग हुने गिट्टी, बालुवा, छड, सिमेन्ट लगायतका निर्माण सामग्रीको नियमित रूपमा प्रयोगशालामा परीक्षण गरेर तोकिएको मापदण्ड पुरा भएको अवस्थामा मात्र परामर्शदाताले काम अघि बढाउन दिने गरेको छ। त्यसको लागि हाल निर्माणाधीन भवन परिसरभित्रै ल्याब स्थापना गरेर निर्माण सामग्रीको गुणस्तर परीक्षण हुँदै आएको छ। हाल आयल निगमको केन्द्रीय कार्यालय टेकुबाट सञ्चालन हुँदै आएको छ। नयाँ भवन निर्माण भएपछि कार्य सम्पादनमा ठूलो सहयोग पुग्ने नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुर बताउनुहुन्छ।
यसको डिजाइन नै गर्दाखेरि अलिकति फरक खालको लुक्स देखिने गरी नै यसको डिजाइन भएको हो। र यो बिल्डिङ जुन यहाँले भन्नुभयो सिंहदरबारको नजिकमै छ, हो सिंहदरबारको नजिकमै भए तापनि हामीले चाहिँ काठमाडौँ महानगरपालिकाबाट नक्सा पासको स्वीकृति लिइसके पश्चात मात्रै हामीले चाहिँ यसको निर्माण कार्य सुरु गरेका छौँ। कन्ट्र्याक्ट एग्रिमेन्ट हुनासाथ हामीले निर्माण कार्य सुरु गऱ्यौँ। सुरु गरिसके पछाडि यसको कन्ट्र्याक्ट ड्युरेसन चाहिँ 30 महिनाको हो र हाम्रो लक्ष्य पनि 30 महिनाभित्र नै सक्ने हो र त्यो अनुसारको हामीले म्यान पावर जस्तै कन्ट्र्याक्टर भयो, कन्सल्टेन्ट भयो र हामी निगमको तर्फबाट यो परियोजना नै गठन गरिएको छ र सो परियोजनाको लिड चाहिँ परियोजनाको प्रमुखको रूपमा चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ राम बन्जारा, उहाँले लिड गरिराख्नु भएको छ यो टिमलाई। र हामीले तिनै पक्ष कन्ट्र्याक्टर, क्लाइन्ट र जुन हाम्रो यो कन्सल्टेन्ट तिनै पक्षको विकली मिटिङ हुन्छ। हामीले टाइमली कसरी सक्ने र यसलाई चाहिँ हामीले दुई चरणमा हामीले काम गरेर बिहानको समयमा हामीले जुन कङ्क्रिटिङको काम हुन्छ त्यो चाहिँ रातिमा गर्छौँ र कङ्क्रिटिङ बाहेकको काम चाहिँ हामीले दिउँसोमा गरिरहेको छौँ। दुई सिफ्टमा हामीले काम गरेर चाहिँ यसलाई टाइमभन्दा पहिला नै सक्ने लक्ष्य लिएका छौँ हामीले। क्वालिटी कन्ट्रोल प्रोसिड्युर जुन हामीले भन्छौँ त्यो पहिले हामीले एप्रुभल गराएको छौँ र हरेक चिज त्यहाँ प्रयोग हुने हरेक डन्डी भयो, सिमेन्ट भयो, हरेक चिज हामीले चाहिँ नेपाल सरकारको प्रयोगशालाबाट चाहिँ हामीले परीक्षण गर्ने गरेका छौँ र हरेक रिपोर्ट आइसकेपछि मात्रै हामीले काम अगाडि बढाएको छौँ र अहिलेसम्म पाएको रिपोर्टमा चाहिँ जति पनि अहिले हाम्रो काम भएको छ त्यो सबै गुणस्तरयुक्त छ, रिपोर्टले त्यही नै देखाएको छ।
हालको भवनबाट काम गर्न निकै कठिन रहेको बताउँदै उहाँले नयाँ भवन निर्माणको कामलाई निर्धारित समय सीमाभित्र नै सम्पन्न गराउने कार्यमा आफूहरू लागि परेको बताउनुभयो।
बौरमहलबाट हामीले टेकु सर्यौँ। टेकु सर्दाखेरि हाम्रो छरिएर छ, जस्तै यो बिल्डिङमा हाम्रो दुई तिनवटा चारवटा विभाग छ। अर्थ विभाग हाम्रो तल्लोपट्टि ग्राउन्डमा छ र ओहोरदोहोर एक विभागको काम अर्को विभागसँग लिङ्क भएको कारणले ओहोरदोहोर गर्दाखेरि पनि समस्या हुने र अहिले जुन बनिरहेको हाम्रो कर्पोरेट बिल्डिङ छ त्यसमा चाहिँ एउटै बिल्डिङमा चाहिँ विभिन्न फ्लोरहरू छ, विभिन्न फ्लोरमा चाहिँ हामीले विभागहरू राखेको छौँ र जति हामी विभाग छौँ सो एउटा फ्लोरमा चाहिँ त्यो विभाग बस्ने विभाग वाइजै हामीले फ्लोर बनाएको छौँ। त्यसपछि अत्याधुनिक मिटिङ हलहरू छ र जुन हामीले सेवा प्रवाह गर्ने दैनिक हामी कहाँ भेट्न आउने ट्रान्सपोर्टर डिलरलाई चाहिँ हामीले ग्राउन्ड फ्लोरमा राखेको छौँ ताकि उहाँहरूलाई चाहिँ माथि उक्लिनु नपरोस्, सेवा प्रवाहमा कुनै समस्या नहोस् र एउटै बिल्डिङबाट चाहिँ सबै जुन सेवाग्राही हुनुहुन्छ एउटै बिल्डिङबाट चाहिँ हामी सेवा प्रवाह गरौँ। त्यो हिसाबले चाहिँ अहिलेको बिल्डिङभन्दा हाम्रो बनिरहेको बिल्डिङ चाहिँ तुरन्त भनौँ न निश्चित समयमा तोकिएको समयमा नै सम्पन्न भएमा यहाँभन्दा चाहिँ त्यहाँ हामीलाई काम गर्न चाहिँ एकदमै सहज हुने देखिन्छ।
निर्माणाधीन कार्यालय भवनलाई निर्धारित समय सीमाभित्र सम्पन्न गराउनका लागि नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पनि नियमित रूपमा अनुगमन गर्दै आउनुभएको छ। उहाँले काममा आइपरेको समस्या तत्काल समाधान गर्न आफू तयार रहेको बताउँदै निर्धारित समय सीमाभित्र काम सम्पन्न गर्न निर्माण व्यवसायीलाई निर्देशन दिँदै आउनुभएको छ। विक्रम सम्वत 2027 सालमा स्थापना भएको नेपाल आयल निगमले निर्माण गरेको भवन निकै आधुनिक र सुविधा सम्पन्न रहेको छ। भवन निर्माणको कार्यलाई समय सीमाभित्र नै सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।